वेद दुनियाँको पहिलो धर्म ग्रन्थ हो। यसैको आधारमा दुनियाँमा अरू धर्मको उत्पत्ति भयो। वेदको ज्ञानलाई संसारभरि आफ्नो आफ्नो तरिकामा विभिन्न भाषामा परिचित गरिएको छ। वेद ईश्वरद्वारा ऋषिहरूलाई सुनाइएको ज्ञानमा आधारित छ, त्यसैले यसलाई श्रुति पनि भनिन्छ। त्यसकालमा वेद लिखित रूपमा थिएन, त्यसैले यो ज्ञानलाई स्मृतिको रूपमा याद गरिएको थियो। वेदको अर्थ हो ज्ञान, त्यसैले यसलाई ज्ञानको ग्रन्थ पनि भनिन्छ। यसमा ज्ञान विज्ञानको भण्डारण गरिएको छ। वेदमा मानव जातिको सबै समस्याको समाधान छ। वेद ईश्वर, देवता, ज्योतिष, गणित, रसायन, औषधि, प्राकृतिक, खगोल, भूगोल, धार्मिक नियम, इतिहास, रीतिरिवाज आदि लगभग सबै विषयसँग सम्बन्धित ज्ञानले भरिपूर्ण छ। वेदको उल्लेखलाई वैज्ञानिकले पनि सही मानेका छन्। वेदको ज्ञान सबभन्दा पहिले महादेवले ब्रह्मालाई सुनाएका थिए। त्यसपछि ब्रह्माले चारजना ऋषिहरूको उत्पत्ति गरेका थिए र ती ऋषिहरू ब्रह्माका आफ्नै ब्रह्मपुत्र थिए। उनीहरूको नाम अग्नि, वायु, आदित्य र अङ्गिरा थियो। उनीहरूले आफ्नो तपोबलले वेद प्राप्त गरेका थिए। यो कुराको उल्लेख शतपथ ब्रह्मको श्लोक र मनुस्मृतिमा पनि पाउन सकिन्छ। वेदमा प्रायोगिक र वास्तविक कुराहरू छन्। गीता, कुरान, पुराण यी सबै ईश्वरीय बाण हुन् भने वेद ईश्वरीय ज्ञान हो। वेद र देव यी दुई शब्दमा पनि समानता छ। मानवको सृष्टि हुनुभन्दा पहिले वेदको रचना भइसकेको थियो। वेदव्यासले वेदलाई सङ्गठित गरेका थिए। पहिले वेद केवल एक मात्र थियो र पछि वेदव्यासले वेदलाई सङ्गठित गर्ने क्रममा वेदलाई चार भागमा बाँडेर पढ्न र बुझ्न सजिलो बनाएका थिए। वेदव्यासले यस्तो नगरेको भए वेदलाई बुझ्नको लागि आज मानिसलाई मुस्किल पर्ने थियो होला। त्यो चार वेदको नाम हो यजुर्वेद, ऋग्वेद, अथर्ववेद र सामवेद। यस्तै ऋग्वेदलाई धर्म, यजुर्वेदलाई मोक्ष, सामवेदलाई काम र अथर्ववेदलाई अर्थ भन्ने गरिन्छ। र यसैको आधारमा धर्मशास्त्र, मोक्षशास्त्र, कामशास्त्र र अर्थशास्त्र पनि लेखिएका छन्। यो मध्ये नम्बर 1 मा छ ऋग्वेद। ऋग्वेद सबभन्दा पहिलो र प्राचीन वेद हो, जसमा 10 अध्याय, 1028 सूक्त र 11,000 मन्त्र रहेका छन्। र ऋग अर्थात् स्थिति र ज्ञान। यसमा भौगोलिक स्थिति र देवताहरूको आह्वानको मन्त्रको बारेमा साथसाथै देवताहरूको प्रार्थना र देवलोक देवताहरूको स्थिति अतिरिक्त कुराहरूको वर्णन गरिएको छ। यस्तै जल चिकित्सा, वायु चिकित्सा, स्वर चिकित्सा, मानव चिकित्सा र हवनद्वारा गरिने चिकित्साको पनि जानकारी ऋग्वेदमा पाइन्छ। ऋग्वेदको उपवेद आयुर्वेद हो, जसमा आयु विषय चर्चा गरिएको छ। यसमा औषधि र विभिन्न वनस्पतिको पनि चर्चा गरिएको छ। त्यसकारणले आयुर्वेदमा शरीर कसरी स्वस्थ राख्ने, योग कसरी गर्ने जस्ता चर्चा गरिएका छन्। ऋग्वेदमा औषधिहरूको संख्या लगभग 125 बताइएको छ, जुन 107वटा स्थानमा पाइन्छ। ऋग्वेदमा च्यवन ऋषिलाई कसरी चिकित्साको माध्यमबाट पनि युवा बनाइएको छ भनेर कथा सुनाइएको छ। त्यसैगरी वेदमा अङ्कगणित 1 देखि 9 सम्मको वर्णन गरिएको पाइन्छ। 10, 20 देखि लिएर 90 सम्मको उल्लेख पनि ऋग्वेदमा छ। पुरै विश्वलाई नै नम्बरको ज्ञान ऋग्वेदबाट नै प्राप्त भएको हो। यो नम्बर बिना कम्प्युटर र कुनै पनि टेक्नोलोजीको अस्तित्व सम्भव थिएन। यसका 5 शाखाहरू रहेका छन्: सकल्प, बाष्कल्प, मण्डुकायन, शाङ्खायन र अश्वलायन। नम्बर 2 मा छ सामवेद। सामको अर्थ रूपान्तरण र सङ्गीत, सौम्यता र उपासना हो। सामवेद ऋग्वेदको सङ्गीतमय रूप हो। यो गीतात्मक अर्थात् गीताको रूपमा रहेको छ। यस वेदलाई सङ्गीत शास्त्रको मूल मानिन्छ। 1824 मन्त्रको यो वेदमा 75 मन्त्रलाई छोडेर अरू सबै ऋग्वेदबाट लिएको छ। यसमा अग्नि, सूर्य, इन्द्र र देवताको बारेमा उल्लेख गरेको पाइन्छ। सामवेदको मुख्य रूपमा 3 शाखा र 75 ऋचा रहेका छन्। यसमा सङ्गीतको विज्ञान र मनोविज्ञानको वर्णन पनि गरिएको छ। सामवेदको उपवेद हो गन्धर्ववेद। गन्धर्ववेद भनेको सङ्गीत विषय हो। सङ्गीत कसरी गाउने, कसरी बजाउने, कसरी नृत्य आदि गर्ने, यसको चर्चा गन्धर्व वेदमा गरिएको छ।
यसमा ईश्वर, वन्दना, उपासना र मनसँग सम्बन्धित कुराको बारेमा विकसित उपाय वर्णन गरिएको छ, जसले मानसिक र मनसँग सम्बन्धित विकासमा धेरै सहायता प्रदान गर्छ। अग्नि पुराण अनुसार सामवेदको विभिन्न मन्त्रको विधिवत जप गर्नाले रोग व्याधिबाट मुक्त हुन सकिन्छ तथा कामना सिद्ध हुन सक्छ। सामवेद ज्ञानयोग, कर्मयोग र भक्ति योगको त्रिवेणी हो। ऋषिहरूले विशिष्ट मन्त्र सङ्कलन गरेर गायनको पद्धति विकास गरेका थिए। आधुनिक विद्वानहरूले पनि यस तथ्यलाई स्वीकार गर्न थालिसकेका छन् कि समस्त सुर, ताल, लय, छन्द, गति, मन्त्रसुर, चिकित्सा, राग, नृत्य, मुद्राभाव आदि सामवेदबाट नै आएका हुन्। त्यसैगरी नम्बर 3 मा छ यजुर्वेद। यजुर्वेदलाई यज्ञको सम्बन्धी वेद मानिन्छ। यदि यज्ञलाई विधि विधानको साथ गरियो भने प्रकृतिको सन्तुलन बनाइराख्न मद्दत मिल्छ। हिन्दू धर्ममा जति पनि यज्ञ छन् त्यो सबै यजुर्वेदबाट पढेर गरिन्छ। यज्ञ गर्ने विधिको साथसाथै यज्ञमा देवताहरूलाई बोलाउने मन्त्र पनि यजुर्वेदमा पाइन्छ। यज्ञको साथसाथै यसमा तत्त्वज्ञानको वर्णन छ। तत्त्वज्ञान भनेको रहस्यमय ज्ञान, ब्रह्माण्ड ज्ञान, आत्मा, ईश्वर र पदार्थको ज्ञान हो। त्यस्तै यजुर्वेदको उपवेद धनुर्वेद मानिन्छ। यजुर्वेदका दुई शाखाहरू छन्, कृष्ण यजुर्वेद र शुक्ल यजुर्वेद। कृष्ण यजुर्वेदको अर्थ हो कालो। यो भागमा यजुर्वेदको रहस्यमय भागलाई दर्शाइएको छ। शुक्ल यजुर्वेद, शुक्लाको अर्थ उज्यालो हो, त्यसैले यो भागमा यजुर्वेदको उज्जवल भागलाई दर्शाइएको छ। त्यसैगरी नम्बर 6 मा छ अथर्ववेद। यस वेदमा 20 काण्ड, 730 सूक्त, 5987 मन्त्रहरू रहेका छन्। यस वेदमा फरक फरक विद्याको वर्णन गरिएको छ। अथर्ववेदको उपवेद स्थापत्य वेद हो। यस वेदमा रहस्यमय विद्या, ब्रह्मज्ञान, रोग निवारण, जडीबुटी, चमत्कार र आयुर्वेद आदिको उल्लेख छ। यसका 4 खण्डहरू रहेका छन्, जसमा भेषज वेद र धातुवेद दुई नाम पाइन्छ। जादुसँग सम्बन्धित मन्त्रतन्त्र, राक्षस, पिचास आदि भयानक शक्ति अथर्ववेदको महत्त्वपूर्ण विषय हो। अथर्ववेदमा सर्वाधिक उल्लेख गरिएको विषय आयु र विज्ञान हो र अन्य जीवाणु, विज्ञान र औषधि आदि ज्ञान यही वेदमा पाउन सकिन्छ। अथर्ववेदका 9वटा शाखाहरू रहेका छन्। वैपल, दान्त, प्रदान्त, स्नात, शौल, ब्रह्मदावल, सैनिक, देवदर्शन, चरणविद्या आदि। अथर्ववेदमा ब्रह्महरूको उपासना सम्बन्धित धेरै मन्त्रहरू वर्णन गरिएको छ। वेदको अन्तिम भागलाई उपनिषद पनि भनिन्छ, जसको अर्को नाम वेदान्त पनि हो। वेदमा लेखिएका वस्तु अथवा कुराहरू हामीले बुझ्न सकेनौँ भने त्यसको लागि उपनिषद रहेको छ, जहाँ सरल र बुझ्न सकिने गरी लेखिएको छ। जहाँ वेद समाप्त हुन्छ त्यहाँ उपनिषद सुरु हुन्छ, किनकि उपनिषदलाई वेदको अन्त्य पनि भनिन्छ। उपनिषदमा जीव के हो, आत्मा के हो, जीवको स्वरूप, आत्माको स्वरूप र त्यसको साथमा जीवनको पछाडि जुन हाम्रो मार्ग हो त्यसको वर्णन पनि उपनिषदमा गरिएको छ। प्रात्माको निकट जाने मार्गलाई नै उपनिषद भनिन्छ। उपनिषदले आत्मा र प्रात्माको विवेचना गर्दछ। गीतालाई पनि उपनिषदको सार मानिन्छ। वेदमा यति ज्ञान भरिएको छ कि जो रचनाहरू, जो आविष्कारहरू भएका छन् ती सबै वेदको रचना भएपछि मात्र उत्पत्ति भएका छन्। जति पनि अहिलेका आविष्कारहरू छन् ती हाम्रो परम्परादेखि चलिआएको धर्म वेदमा सुरुवातदेखि नै थियो। वेदमा विज्ञान र आविष्कारसँग जोडिएका कुराहरू लेखिएको छ। जस्तै एउटा उदाहरण दिएर भन्दा रावण एउटा महाज्ञानी, महापण्डित, महाविद्वान थिए। रावणसँग कुरा गर्न ठूला ठूला पण्डितहरू पनि डराउँथे। रावणको वैज्ञानिक शक्ति पनि यति धेरै थियो कि उनी नयाँ नयाँ आविष्कार गर्दथे। जस्तै दन्दु मुनारा विमान, जसको आकार मयूरको जस्तै थियो। त्यो विमानको गति अहिलेको हवाईजहाजको भन्दा धेरै थियो। त्यो मन्त्रद्वारा उड्ने यन्त्र थियो, जुन मन्त्र केवल रावणलाई आउने गर्दथ्यो। उनले त्यो विमानलाई आफ्नो मन्त्रद्वारा एउटा ग्रहदेखि अर्को ग्रहसम्म लैजान सक्थे र रावणलाई यो ज्ञान पनि वेदबाट नै प्राप्त भएको थियो। यसबाट तपाईँ बुझ्न सक्नुहुन्छ कि परम्परादेखि चलिआएको धर्मको मूल आधार वेद ज्ञानको खजना हो। त्यस्तै वेद एक महासागर पनि हो, जसमा लगभग प्रविधि लोक अथवा प्रलोक सम्बन्धी समस्त तत्त्व समाहित छन्। वेद दुनियाँको प्रथम धर्म ग्रन्थ हुनुको साथसाथै एउटा यस्तो ग्रन्थ हो जसमा आजसम्म पनि कसैले प्रश्न गरेका छैनन्, किनकि वेदमा लेखिएका कुरा तार्किक र वैज्ञानिक दुईवटै दृष्टिकोणबाट सही प्रमाणित छन्।
हाम्रो परम्परादेखि चलिआएको धर्म वेदलाई जोगाइरहनको लागि ऋषिहरूले पनि प्रयास गरिरहेका छन्। त्यसैले हाम्रो पनि कर्तव्य बन्छ कि समय मिल्दा हामीले पनि यस पुस्तकलाई पढ्ने र सुन्ने गर्नुपर्छ। हवस् त, तपाईलाई सफलताको बाटोमा अनन्य शुभकामना सहित यस्तै सन्देशमूलक अर्को भिडियोमा भेट्नेछु। नमस्ते।